हेर्नु होला यो सर्प चाहिँ कसरी ठाडो परिरहेको छ। कुन घरमा छ सर्प? ए यो घरमा। दर्शक बिनर नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो र अहिले चाहिँ रातिको 9:35 भइरहेको छ र अहिले म रौतहट भन्ने ठाउँमा आएको छु। यहाँनिर चाहिँ घरभित्र चाहिँ किङ् कोब्रा सर्प पस्यो भनेर चाहिँ उहाँ तपाईँले फोन गर्नुभयो होइन, उहाँ सरले चाहिँ एकदमै धेरै डराई डराई फोन गर्नुभएको थियो।
हो, मैले
र यो सर्प चाहिँ कसले कसरी देखेको?
यो सर्प पहिला उताबाट आयो, मेरो आँपको बोटनिर लुकेको थियो। अनि मैले त्यहाँ आगो लगाएँ, आगो लगाएपछि यता भाग्दै आयो, लखाट्दै गयो, यहाँभित्र पस्यो घरभित्र।
ए अहिले हामी कुन ठाउँमा छौँ? तपाईँको नाम र यो ठाउँको नाम भनिदिनुहोस् न।
यो चन्द्रपुर नगरपालिका वार्ड नम्बर 5 रजपेडा टोल भन्छ यसलाई। मेरो नाम राजेश झा हो।
ए र अब चाहिँ ढिलो नगरिकन म चाहिँ सर्प समाउन चाहिँ गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला र सर्प चाहिँ कुन ठाउँमा रहेको छ हेर्न जाउँ। अब
देखिने।
तपाईँहरू पर पर बसेर हेर्नुहोला।
दाजु नमस्ते।
नमस्ते हजुर, नमस्ते।
त्यो म्याटको तल छ सर, ऊ त्यो म्याटको तल।
ए
यहाँसम्म बाहिर निस्किसकेको थियो।
ल मान्छेहरू कोही पनि यता आउने होइन है, सबै उतै उतै। ल अलिअलि ठाउँ छोड्नु है, अलिअलि ठाउँ छोडिदिनु है। यतै
यसको पछाडि छ है सर्प चाहिँ।
टाउको यहीँ छ,
बाहिर निकाल्नु है, भित्र नआउनु है।
ए तपाईँहरू सुन्नु न, तपाईँहरू भित्र नआउनु, म बरु बाहिर निकालिदिन्छु है। यो सर्प यति छिटो दौडिन्छ नि,
तपाईँ पनि आउनु।
यो सर्प यति छिटो दौडिन्छ नि, यसले फेरि अहिले यहाँ उ गऱ्यो भने यहाँ ऊ दुर्घटना हुनसक्छ कि टोक्न सक्छ सर्पले। यसमा आगो रहेछ, यो अलि निभाइदिन पाए हुन्थ्यो। घरको मान्छे कता हुनुहुन्छ? यो चुलोमा आगो रहेछ,
नभए मान्छेको जिउको माथि जिउमा चढ्यो भने
बाहिर जानुहुन्छ।
अलि है, अलि है, अलि है, अहिले है यहाँ।
हालिदिनु मजाले, यसरी यसरी हातले। ल म यो समाइदिइरहेको छु, पुरै निभाइदिनु। यसमा चाहिँ आगो छ चुलोमा चाहिँ, त्यही भएर चाहिँ हामी चाहिँ आगो निभाउँदैछौँ। सर्प चाहिँ यतातिर पस्न सक्छ र त्यसलाई पोल्न सक्छ।
ए अहिले यहाँ भाग्नुलाई ठाउँ दियो है, फेरि मान्छेको माथि मान्छे दौडिन्छ।
ल भयो होला। अब यो सर्प चाहिँ यहाँनिर चाहिँ लुकेर बसिरहेको छ र म तपाईँहरूलाई अब देखाउन गइरहेको छु सर्प चाहिँ कस्तो ठाउँमा छ भनेर। धुवाँ आइरहेछ कि क्या हो?
अरू मान्छे उताबाट हेर्नु है।
हेर्नु होला सर्पको चाहिँ टाउको चाहिँ तपाईँहरूले चाहिँ देखिरहनु भएको छ। सर्प चाहिँ त्यहाँ कुनामा चाहिँ बसेको छ, तपाईँहरूले चाहिँ देखिरहनु भएको छ। यो सर्प चाहिँ मजाले बसिरहेछ र यो चाहिँ किङ् कोब्रा सर्प हो। अब यसलाई चाहिँ म चाहिँ यो अझ हटाउन गइरहेको छु सामानहरू। तपाईँहरू बाहिर बस्दिनँ है। हेर्नु होला यो सर्प चाहिँ यसरी चाहिँ डल्लो परेर बसिरहेको छ। प्रायः जस्तो सर्पहरूले चाहिँ लुक्ने ठाउँ पायो भने चाहिँ यसरी चाहिँ डल्लो परेर चाहिँ लुकेर बस्छ। तपाईँहरूलाई चाहिँ म सर्प चाहिँ अब राम्रोसँग देखाउन चाहिँ गइरहेको छु।
नाक त्यत्रो छिपेको छ है।
हेर्नु होला यो सर्प चाहिँ एकदमै ठुलो छ र एकदमै छिपेको छ र अहिले हामी रौतहट भन्ने ठाउँमा छौँ।
अब म चाहिँ यो सर्पलाई चाहिँ बाहिर निकाल्न चाहिँ गइरहेको छु। ल अब तपाईँहरू बाहिर बस्दिनु होला है।
झन् त्यहाँ अलिक छट्टै आउँछ बाहिर।
र यो सर्प चाहिँ यसरी चाहिँ चुप्पो लगाएर बसेको छ र यसलाई चाहिँ हामीले चाहिँ छोयो चलायौँ भने चाहिँ यो चाहिँ यसरी चाहिँ ठाडो पर्छ, हेर्नु होला है।
एकछिन के पछि हेर्नु के तपाईँलाई बाहिर।
मेरो स्टिक यो सर्प हेर्नु होला, यो चाहिँ एकदमै ठुलो छ र यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ किङ् कोब्रा भनिन्छ भनेदेखि नेपालीमा र हिन्दीमा चाहिँ यसलाई राजगोवन र कालीनाग भनेर चाहिँ चिनिन्छ। तपाईँहरू हट्नु न त्यहाँबाट, यतापट्टि साइडमा हो नि तिमी, यो साइडमा। तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्प चाहिँ घरबाट बाहिर मैले निकालिसकेको छु। अलि हट न, अलि यता दिनु। हेर्नु होला यो सर्प चाहिँ कसरी ठाडो परिरहेको छ।
ए हेर्नुपर्छ वेट गरेर।
यो विषाले हो।
देखेको पऱ्यो।
कति होला सर?
5 किलो जति होला। यसलाई चाहिँ किङ् कोब्रा सर्प भनिन्छ इङ्ग्लिसमा, र हाम्रो मधेसिया भाषामा चाहिँ यसलाई केउटा भनिन्छ। केउटा भन्छौँ नि, हो यो त्यही सर्प हो है।
विषालु होइन
एकदम विषालु सर्प हो यो। र दाइ यता आउनु त।
मलाई त्यो नजिक
दाइले चाहिँ सर्प आयो भनेर चाहिँ फोन गर्नुभएको थियो। पहिला तपाईँलाई डर लागिरहेको थियो, अहिले कस्तो अनुभव भइरहेको छ?
अहिले एकदम ठिक छ, अहिले डर छैन।
ठिक छ नि, डर हरायो नि गाउँको अब।
डर हरायो।
र यसलाई चाहिँ अब लगेर चाहिँ मानव बस्तीभन्दा पर लगेर चाहिँ छोड्नेछु। र यस्तो सर्पहरू आयो भने नजिकैको प्रहरी कार्यालय अथवा वन कार्यालयमा चाहिँ खबर गर्नुपर्ने हुन्छ। हामीले चाहिँ जिस्काउने, चलाउने, मार्ने काम कसैले पनि गर्नु हुँदैन। दर्शकबिनहरू, अघि भर्खर रेस्क्यु गरेको चाहिँ सर्पलाई चाहिँ छोड्नलाई चाहिँ आइसकेको छु म अहिले जङ्गलमा। र यो चाहिँ किङ् कोब्रा सर्प हो। यो चाहिँ रौतहट भन्ने ठाउँमा चाहिँ घरभित्र चाहिँ थियो अहिले रातिको समयमा। र यसलाई चाहिँ अब म छोड्न चाहिँ गइरहेको छु। र बारा पर्सा रौतहट सर्लाहीमा चाहिँ यस्तो सर्पहरू आयो भने तपाईँहरूले चाहिँ मलाई फोन गर्न सक्नुहुन्छ। र यो सर्प समातेको चाहिँ पैसा लाग्दैन। हेर्नु होला, सर्प चाहिँ निस्किरहेको छ। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ सर्प चाहिँ जङ्गलतिर चाहिँ गइसकेको छ। र तपाईँहरूलाई मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।